दिदीबहिनीहरूलाई आज यही मासले अब हामी छिनोफानो गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। भूपति वज्र,
यस्तो गर्दा नराम्रो हो नि। हामी सबै ए बौद्ध सबैको समस्या हो। अनि त्यसो गर्नु के भएर त्यसो गरेको?
यो चाहिँ एकदमै गलत, यो चाहिँ एकदम गलत, किनकि हाम्रो यो शान्ति क्षेत्र होइन, हामी यहाँतिर सबै धर्म गर्ने ठाउँमा यो चाहिँ अर्कोले देख्दा पनि सबैले देख्दा पनि नराम्रो हो, एउटा एकदम छवि गिर्ने चिज। त्यो सबैले तमासा नदेखाउँ, सबै बसेर छलफल गरेर कुनले चाहिँ गल्ती गरेको छ त्यसलाई चाहिँ गल्ती स्वीकार्नु पर्यो होइन, कसले गल्ती गरेछ गल्ती स्वीकारेर सरी माग्नु पर्यो।
भूपति वज्र, भूपति वज्र। गुण्डा दमन गर्नु पाइँदैन, गुण्डा परिचालन गर्नु पाइँदैन।
नमस्कार सम्पूर्ण गोल्छी संचार हेर्नुभएका दर्शक महानुभावहरूमा तपाईहरूलाई आज हामीले विश्व सम्पदा सूचीमा पर्ने बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र बौद्धमा भइरहेको यो एउटा घटनालाई लिएर तपाईँहरूमा यो रिपोर्टिङ देखाइरहेको छु। यो बौद्ध क्षेत्रभित्र के घटना घटिरहेको छ, के भइरहेको छ भन्ने विषयमा यहाँहरूलाई यो चासोको विषय हुन सक्छ। बौद्ध क्षेत्र विकास र बौद्ध तथा मेलम्ची घ्याङ गुठी बीचको यो एउटा विवादका कारणले यो बौद्ध क्षेत्र विकासको तर्फबाट विरोध भइरहेको छ। बौद्ध तथा मेलम्ची घ्याङ गुठीमा लगाएको ताल्चा केही व्यक्तिहरू ल्याएर खोलिएको भन्ने जुन विषयले गर्दाखेरि यो विवाद चुलिएको हो।
बिहान लगाएको ताल्चा पनि खोलेछ साथीहरू। यो ताल्चा खोल्ने मान्छेले किमत चुकाउनु पर्छ। यो ताल्चा खोल्ने मान्छेले किमत चुकाउनु पर्छ कि पर्दैन साथीहरू? आज बिहान आन्दोलनकारीहरूले लगाएको ताल्चा माथि गुन्डाहरू लगाएर ताल्चा खोलेको अवस्था छ साथीहरू। गुन्डा, के यो गुन्डा राज हो?
यो के कारणले घटनासम्म पुग्यो भन्ने विषयमा यहाँहरूलाई भन्नुपर्दाखेरि यो बौद्ध क्षेत्रभित्र रहेको केही बुद्धचित्तमालाको विषयलाई लिएर यो विवाद भएको हो र यो विवाद पश्चात यो क्षेत्र विकास समितिको तर्फबाट यसो भन्नुहुन्छ। यो जुन विवाद आयो, यो बुद्धचित्तको मालाको विषयमा बाहिर आएर यो विवाद भयो गुठी र क्षेत्र विकासको, होइन?
हजुर, त्यही हो। एउटा कानुनी रूपमा जाँदा जाँदै पनि एउटा संवेदनशील भनौँ, चोरीको आरोप लगायो, त्यही दुःखद घटना भयो।
यसमा चोरीको आरोप लाउनु पर्ने अवस्था चाहिँ कहाँबाट आयो त?
त्यही त, त्यही नलाउनु पर्ने घ्याङगुठीबाट आयो। यो क्षेत्र विकासले चाहिँ एकदमै बैठक बसेर एउटा जसले यहाँ नेतृत्व दियो उहाँलाई चाहिँ एक त अख्तियारी नै दिएको छ, पत्रै छ, त्यो चाहिँ हुँदा हुँदा पनि चोरीको आरोप चाहिँ लागेको यो हाम्रो लागि दुःखद घटना।
अहिले यो जुन तपाईँको यो बुद्धचित्तको चाहिँ पैसाको कुरा आएको छ, झन्डै झन्डै 4 लाख लगभग पैसाको कुरा आएको छ। तपाईँहरू यो जुन एक हिसाबले पब्लिकले हेर्दाखेरि यो आर्थिक रूपमा अलिकति चलखेलको हिसाबले चाहिँ विवाद भएको जस्तो देखिन्छ नि तपाईँहरू।
त्यो विवाद होइन, यो आर्थिकको विवाद भनेको यहीँबाट हुन्छ। यहाँ तपाईँले हामी पारदर्शिताको कुरा, जवाबदेहिताको कुरा, कर्तव्य परायणको कुरा गर्छौँ होइन। यहाँ कुनै कुरा पनि यहाँबाट भइराखेको छैन। यहाँ आय स्रोत भनेको यहाँ घ्याङ गुठीबाट नम्सा गर्ने होइन। यो पहिला त अब धेरै किसिमको बत्तीको कुराहरू थियो, नियोन लाइट्सहरूको कुरो थियो, होर्डिङ बोर्डको कुरो थियो होइन, धेरै कुराहरू छ उहाँको। इभन सम्बन्धित निकायबाट बारम्बार पत्रहरू लेख्दाखेरि पनि उहाँ सुन्नुहुन्न, जबरजस्ती बौद्धवासीले नै हटाइराखेको अवस्था छ। चाहे बत्ती होस्, चाहे यो के होर्डिङ बोर्ड होस् होइन, सबै कुरामा उहाँले हस्तक्षेप गर्नुहुन्छ।
अहिले जुन हाम्रो बुद्धचित्त माला पनि जो क्षेत्र विकासकै माताहतमा हो, यो ग्याङगुठीको होइन भन्नु।
हातमा हो यहाँ होइन, होइन, एकदम होइन। उहाँको काम भनेको पूजा गर बस
जुन अहिले उहाँहरूले आरोप लगाउनु भएको, हजुर, यो हिसाबले हेर्दा यो उहाँहरूले लाउनु भएको आरोप सरासर यो झुटो हो नै भन्न खोज्नु।
हो, जिब्रोको काम एकदमै उहाँहरूले राखेको जुन आरोप छ त्यो चाहिँ झुटो हो। यो मैले 20 बुँदेको कुरो गरेँ नि, त्यो कुरो चाहिँ प्रश्न गर्नुपर्छ उहाँले होइन।
अब तपाईँहरू के छ, अब के छ तपाईँहरूको जुन अब अन्तिम
हामी भोलि यहाँ धरना नै दिन्छौँ।
दिन्छौँ, यसको टुङ्ग्याउनु पर्छ नै।
वार्ता गर्नुहुन्छ हुन्न? वार्ता गर्ने
वार्ता यहाँ बसेर हुँदैन। वार्ता भनेको कि मन्त्रालयमा हुनु पर्यो कि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बबर महलमा हुनु पर्यो।
अहिले जुन एउटा हिसाबले तपाईँको हाम्रो यो जुन एउटा शान्तिको स्तूपको छेउमा यसरी एउटा विरोध भइरहँदाखेरि अलिकति देश विदेशबाट कति धेरै आउनुहुन्छ होइन, धर्मावलम्बीहरू आउनुहुन्छ, अलिकति गलत सूचना गलत अर्थ जान्छ कि जाँदैन?
त्यसपछि एकदम संवेदनशील कुरो गर्नुभयो होइन, यो एकदम हाम्रो दुःखद नै लाग्छ हामीलाई पनि, किनभने यसको सिर्जना कसले गर्यो भने कारण खोज्दै जानु पर्यो। जडसम्म पुग्दाखेरि घ्याङ गुठी नै हो, निसन्देह हो।
कारण चाहिँ बौद्ध घ्याङ गुठी नै हो।
उहाँ अहिले आफूलाई गुरु रिम्पोछे भन्नुहुन्छ। यो गुरु रिम्पोछे एउटा म किन होइन भन्दाखेरि यो 20 दिनको दिन चाहिँ ऊ अवतारी भएर निस्किएको छ कि।
अब अन्तिममा तपाईँको हाम्रो हेरिरहनु भएको दर्शकहरूलाई जुन अहिले उहाँहरूले अलिकति गलत तरिकाले बुझिरहनु भयो होला होइन, तपाईँहरू बिचको विवादलाई के भन्न चाहनुहुन्छ, कसरी यो कुरा चाहिँ कसरी उहाँहरूलाई बताउन चाहनुहुन्छ?
अब यो चाहिँ एकदम गहिरेर सत्य कुरो बुझौँ भन्छु म, सबैलाई अनुरोध गर्छु। र यो वर्तमान चिनिया लामा भूपति वज्र जो चाहिँ पुजारीको रूपमा नियुक्ति हुन्छ, उहाँको इतिहास बुझ्नु पर्यो। उहाँको बुवा हुँदा हुँदै पनि उहाँ चिनिया लामा हुनुभएको छ। एउटा वंश पद्धति भन्छ, अनि यो सबै पैसाको चलखेल हो कि यो केही होइन। र त्यसकारण हामी जो छ एउटा धर्मप्रति आस्था राख्नेहरूले, एउटा सामाजिक न्याय चाहनेहरूले, एउटा प्राकृतिक नियमलाई फलो गर्नेहरूले चाहिँ एउटा सत्य कुरो बुझौँ, गहिरिएर बुझौँ भन्न चाहन्छु र सत्यको पक्षमा लागौँ। के भन्छ नि, एउटा तमसोमा ज्योतिर्गमय भन्न चाहन्छु। त्यति नै हो।
हस्, धन्यवाद।
धन्यवाद।
भने सर्वसाधारण तपाईँले हामीलाई लाँदा हतकडी लाउँछ भने यो त अर्काको ठाउँमा गुन्डागर्दी गर्न आएको हो।
सिधा यसरी बुझाउन,
तपाईँले त्यसलाई हतकडी लगाएर लानुहोस् न, हतकडी लगाएर लानुहोस्।
सिधा यसरी बुझाउन। अब पुलिस अब जनताको लागि हो कि गुन्डाको लागि हो, यति मात्रै बुझाउनु। नभने यही केस लिएर गृह मन्त्रालय
होइन
त्यति मात्रै हो कुरा।
हामीले पहिला
पुलिस
कुरा के छ भित्र गएर वार्ता गर्ने पनि कुरो छैन।
सर्वसाधारण सबको लागि
हो नि, हामीलाई पनि आक्षेप आउँछ।
पुलिसले नै यसरी संरक्षण दिएर त राख्नु भएन नि। गल्ती हो कि होइन?
के वार्ता गर्ने यस्तो ठाउँमा आएर? त्यो बदमासीहरूलाई पहिला निकाल्नु पऱ्यो। मैले त त्यो साइड गरिदिउँ, म निकालिदिन्छु। हामी साइड राख्छु भने मैले
हतकडी लगाएर लानुहोस् न, हामी चुप लाएर बस्छु नि साइडमा। हाम्रो माग त्यति मात्रै हो। बदमास गर्न आउने मान्छेलाई बदमासी बनाउनु पर्यो नि।
हतकडी लगाएर जिल्ला उभ्याउनु पर्यो नि।
हो, गुन्डालाई पाल्नु खोज्ने। हामी तपाईँलाई साथ दिँदैनौँ, हामी पनि माग्छ सोध्नुपर्छ। त्यस्तो कुरा गर्नुहुन्छ भने त्यसलाई कतिचोटि भने।
यो परिसरमा यसरी विरोध नारा जुलुस हुनु वास्तवमै यो राम्रो सन्देश पनि नआउन सक्छ। तसर्थ यो विषयमा हामीले यहाँ उपस्थित धर्मावलम्बीहरूलाई यस्तो देखेर उहाँहरूलाई के लागेको छ भनेर हामीले प्रश्न गरेका छौँ। उहाँहरूको भनाइ जस्ताको तस्तै यहाँहरू सामु प्रस्तुत गर्न चाहन्छु। नमस्कार हजुर,
हुन्छ।
हजुरको शुभ नाम?
मेरो आमा त मेरो सानी शेर्पा।
नाम के हो हजुरको? हजुर, यहाँ बौद्धमा आउनु भएको छ होइन, कोर्बा गर्न आउनु भएको?
हजुर
बौद्धमा आउनु भएको छ, कोर्बा गर्न आउनु भएको?
कुरा गरेर हामी दिनै पछि आउँछ, दिनै पछि।
जहिले आउनुहुन्छ कि दिनै पछि आउनुहुन्छ? आज यो भिड भैलो भइरहेछ नि, यहाँ तल नाराबाजी भइरहेछ नि, यो के भइरहेछ हजुरलाई थाहा छ?
खोइ हामीलाई थाहा पाएन, हामी पनि भर्खर भर्खर करामा आएको के थाहा पाएन हामीले।
थाहा पाउनु भएन है? ए जे होस्, देखिरहनु भएको छ हजुरले यो?
अहिले त हामीले उता त्यता कुरा गर्दा अलिअलि देख्यो।
देख्नुभयो? जस्तो के भयो, के लाग्छ हजुरलाई?
नराम्रो हो नि, यस्तो गर्दा नराम्रो हो नि। हामी सबै ए बौद्ध सबैको समस्या हो। अनि त्यसो गर्नु के भएर त्यसो गरेको हामीले थाहा पाइनँ, के गर्नु। खोइ हामीले यो माझमा के सक्छ र हामीले यस्तो मार्दा हामीले त कुचेर मार्छ होला के हो नि। हामी त डर लाग्छ यसो गराउँदा, हामी त यसो कुरा गरेर मने गरेर हिँड्छ। अनि त्यस्तो जुलुस उठ्दा त हामी त डर लाग्छ नि भने।
नमस्ते।
शुभ नाम हजुरको?
हजुर, म छोटी शेर्पा।
यहाँ अहिले कोर्बा गर्न आउनु भएको?
हजुर, कोरा।
अहिले यो जुन भइरहेछ नि यो देखिरहनु भएको छ?
हजुर, देखि त रहेको छु।
कति बेलादेखि देखिरहनु भएको छ?
खोइ अहिले भर्खरै आएको यति कुराको भित्र आन्तरिक कुरा चाहिँ मैले केही बुझेको छैन होइन। अब देख्नु चाहिँ देखिरहेको छु होइन, ढुङ्गा हानाहान जस्तो पनि गरिरहेको छ, यति हो मैले भन्ने।
योभन्दा पहिले पनि देख्नु भएको थियो यस्तो?
मैले पहिले चाहिँ देखिनँ। एकदमै गलत, यो चाहिँ एकदम गलत, किनकि हाम्रो यो शान्ति क्षेत्र होइन, हामी यहाँतिर सबै धर्म गर्ने ठाउँमा यो चाहिँ अर्कोले देख्दा पनि सबैले देख्दा पनि नराम्रो, एउटा एकदम छवि गिर्ने चिज। यो चाहिँ मलाई राम्रो कदापि लागेको छैन होइन त।
के भन्न चाहनुहुन्छ हजुर उहाँहरूलाई चाहिँ यो जुन विवाद भइरहेछ?
उहाँहरूले चाहिँ यो विवाद चाहिँ किनभनेदेखि होइन जति छ भित्र उनीहरू बिच बसेर यो गरौँ, यहाँतिर सबैले तमासा नदेखाउँ, सबै बसेर छलफल गरेर कुनले चाहिँ गल्ती गरेको छ त्यसलाई चाहिँ गल्ती स्वीकार्नु पर्यो होइन, कसले गल्ती गरेको छ गल्ती स्वीकारेर सरी माग्नु पर्यो, त्यति हो मैले भन्नु। Thank you.
यो यसरी
मेरो कृष्ण कोइराला हो, मेरो घर सुनसरी जिल्लाको धरानमा हो।
यो जुन तपाईँ प्रायः आउनुहुन्छ, तपाईँ
प्राय आइरहेको छु, साँझ बिहान आइरहेको छु, यहीँ नजिकै बस्छु। यस्तो भएको भन्ने सुनेको थिएन, अब आयो अचानक यस्तो सुन्यो हामीले चाहिँ, हामी देख्नु पनि भयो।
देख्नु पनि भयो, कति बेलादेखि देख्नुभएको?
यो अरूले भन्दाखेरि चाहिँ यो 12-1 बजे हिजैदेखि तालचा लगाएको रे भन्ने सुनेको छ अरूले भनेको सुनाइमा चाहिँ। हामीले देख्दाखेरि चाहिँ अहिले 4 बजेदेखि यहाँ यस्तो हालत देखियो।
कस्तो लाग्यो हजुरलाई यो देखेर चाहिँ कस्तो लागिरहेको छ?
यो विडम्बना चाहिँ यो अब देशमा अहिले जस्तो भएको छ त्यसको चाहिँ साथ दिएको यो प्रशासनले, देशको सरकारहरूले चाहिँ केही गर्न नसकेको देखियो, त्यति हो। सरकारै खत्तम, सरकारकै हातबाटै यस्तो भएको हो यो, अरू केही भएन कि श्री पाँचको सरकार त होइन कि अहिले हाम्रो यो जुन ठुला ठुला टाउकेहरू छन् नि कुर्सीमा बस्नेहरू, यिनीहरूले नै सबै भयभय पार्दैछन्। अब यो जनता सिध्याउने मेलो मात्रै गर्दैछन् अब अहिले, अरू केही गरेको यसको एउटा मात्रै होइन, धेरै धेरैवटा देख्नु भइरहेको छ नि तपाईँहरूले, सबैले देख्नु भइरहेछ।
यसकै अंश हो एउटा।
सबैलाई यहाँ केही भन्न मन छैन कि यो यस्तो हुने बित्तिकै सबै आफ्नो ज्यान जोगाउनतर्फ भाग्ने मात्रै हो, यसमा लागि पर्ने भने ऊ त्यसरी जाने हो होइन। जाँदाखेरि पनि केही भएको छैन, ज्यान दुनियाँको गइरहेको छ। यस्तो यो शान्तिको धरोहर यो बौद्ध स्तूपा, यो कुन मनसाय कस्तो धर्मले यो कब्जा गर्न खोजियो, यो यस्तो आन्दोलित बनाइयो, यो सोच्ने कुरो कसले, हामीले त होइन होला।
उठ्नु आएको अब हेर्नु त यस्तो गर्नु नहुने, हामी बुद्धिस्टले यस्तो गर्नु दिनु हुँदैन, सबै लाग्नुपर्छ। गुम्बाको सामान ल हाम्रो ऊ यो गुम्बामा यो त जनताको भन्दा पुलिसै छ, अब चोरहरूको चाहिँ गार्ड, अनि हामीले के गर्ने हेर्नु त यत्रो बिघ्न।
यसमा हामी कमजोरी हो कि हाम्रो ठुलो कमजोरी हो कि साथ दिने, अब उसलाई संरक्षण दिइराखेका छन् उनीहरूलाई।
अनि त अनि हामीलाई छिर्नु दिनु नि।
हेर्नु त, नचाहिँदो गुन्डागरीलाई चाहिँ संरक्षण सर्वसाधारणलाई अहिले यहाँ अहिले त्यहाँ हामी जानु पर्यो, बोलाउनु पर्यो भन्यो भने टाउकोमा हान्छ लट्ठी, अहिले हान्छ।
अनि यो सरकारमै उल्टो नियम भयो। अहिले हामी जाउँ त हामी टाउकोमा डन्ठी, अघि हामी एकखेप भागेको पनि।
हाने ढुङ्गा हाने, ढुङ्गा हाने, ढुङ्गा हाने।
Golche Sanchar News and entertainment.